ल विद्यार्थी साथीहरू, एन्टरप्रेनरसिपको एक्जामिनेसन्स पनि एकदमै नजिक आइसकेको छ र तपाईँहरूको प्रिपेरेसन्स कस्तो छ त? होप तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीहरूको प्रिपेरेसन्स एकदमै राम्रो होला भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। र अब यस भिडियोमा मैले धेरै कुरा केही भन्दैन, सानो छोटो इन्फर्मेसन्स मात्रै दिन आइरहेको छु, दिन गइरहेको छु। र तपाईँहरूले के कसरी प्रिपेरेसन्स गर्ने त अबको बचेको समयलाई भनेर चाहिँ यसो न पास हुने कुरा छ होइन। यहाँनिर अब राम्रो मार्क्स ल्याउनलाई त मजाले पढिसक्नु भयो होला र पास पनि मजाले भइन्छ कि यो एन्टरप्रेनरसिपमा त्यस्तो गाह्रै गाह्रै क्वेसन्सहरू पनि आउनन्। तपाईँले आजको ओल्ड क्वेसन्स हेर्नुभयो कि भएन? अलिकति ओल्ड क्वेसन्स चाहिँ घुमाएकै थियो अलिकति थोरै थोरै, त्यस्तो गाह्रै त होइन। तपाईँले हेर्नु भएको छैन भने मैले प्लेलिस्टमा राखिदिएको छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ ओल्ड क्वेसन्स कस्ता सोध्या रहेछन् त भनेर। त्यति गाह्रो चाहिँ नसोध्ला। अब हामीसँग कतिवटा च्याप्टर्सहरू छन् त एन्टरप्रेनरसिपमा? सातवटा च्याप्टर्सहरू छन् र ती सातैवटा च्याप्टर्सहरूको हामीले डिटेलमा त नभनौँ तर इक्जाम ओरिएन्टेड भएर हामीले भिडियोजहरू बनाएर प्लेलिस्टमा राखेका छौँ र म्याक्सिमम् स्टुडेन्ट्सहरूले हजारौँ हजारौँभन्दा बढी स्टुडेन्ट्सहरूले हेरि पनि सक्नु भएको छ र नहेरेका विद्यार्थी साथीहरूले चाहिँ कहाँ गएर हेर्ने, के कसरी हेर्ने भन्ने कुराको छोटो इन्फर्मेसन्स चाहिँ यस भिडियोमा म दिन्छु। ल अब हेरौँ त यहाँनिर इक्जामिनेसन्स अब 100 मार्क्सको हुन्छ क्या अरे। अब 100 मार्क्समा 35 मार्क्स ल्याए पास हो, त्यो सबैलाई थाहा छ। इक्जामिनेसन्समा तिनवटा ग्रुप्सबाट क्वेसन्स, यसरी ग्रुपको प्याटर्न्स यो हो होइन। ग्रुप एमा चाहिँ तपाईँको 20 मार्क्सको क्वेसन्स आउने हो क्या अरे, अनि ग्रुप बीमा 50 मार्क्सको, अनि ग्रुप बीमा अब 60 मार्क्सको सोध्छ, 50 मार्क्स गर्नु पऱ्यो। ग्रुप सीमा 45 मार्क्स सोध्छ, 30 गर्नु पऱ्यो। यसरी अल टुगेदर तपाईँले 100 मार्क्सको इक्जामिनेसन्स दिनुहुन्छ। अब यो त थियो क्वेसन्सको प्याटर्न, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब हामीसँग सातवटा च्याप्टर्सहरू छन्, कुन च्याप्टर इम्पोर्टेन्ट होला भनेर त्यो सोच्ने होइन है त। सातैवटा च्याप्टर्सबाट इक्जामिनेसन्समा 100% क्वेसन्स आउँछ ढुक्कले सातैवटा, किनभने हामीसँग क्वेसन्स त यहाँनिर धेरै कुरा सोध्नु पऱ्यो। च्याप्टर्स जम्मा सातवटा छन्, क्वेसन्स 12, 15, 20वटा भन्दा बढी क्वेसन सोध्नु पऱ्यो। त्यस कारणले सबै च्याप्टर्सहरूबाट क्वेसन सोध्छ। त्यस कारणले यो च्याप्टर पढ्ने त्यो च्याप्टर नपढ्ने भन्ने कुरा छैन। र कुनै अब सबै सकिएको छैन भने कुनै एउटा च्याप्टर्सलाई मन लाग्ने च्याप्टर्सलाई छोड्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँले कुनै पनि च्याप्टर्सलाई नछोड्नुहोस्, तर त्यो डिफिनेसन्स भन्दा पनि एक्सप्लेनेसन्स पढ्नुभन्दा बरु पोइन्ट्सहरू पढ्नुहोस् होइन, तर कुनै पनि च्याप्टर्सलाई चाहिँ नछोड्नुहोस्। त्यसरी प्रिपेरेसन्स गर्नु होला है त। अब हाम्रा भिडियोजहरू तपाईँले कतिको हेर्नु भएको छ, हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। अब एकदमै है, एकदमै यो तपाईँले कुनै एउटा च्यानललाई मात्रै फलो गर्ने है त, कुनै एउटा च्यानललाई, जस्तो मेरा भिडियोजहरू हेर्नु भएको छैन भने मेरा भिडियो मात्रै हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई मात्रै हेर्ने र अर्को च्यानललाई हेर्दै हुनुहुन्छ, अरू कुनै युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने अरू कुनैलाई मात्रै हेर्ने कि, किनभने थ्योरिटिकल कुराहरूमा चाहिँ अलिकति पोइन्ट्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि मिल्दोजुल्दो अलिकति टाइपको लेखे पनि भइहाल्छ। त्यस कारणले गर्दाखेरि कन्फ्युजन हुनसक्छ। अब मैले प्रिपेरेसन्स गरेको नोट भिडियोजमा चाहिँ कस्तो छ त भन्दाखेरिमा चाहिँ अस्मिता पब्लिकेसन्सलाई मैले फलो गरेर त्यहाँ भएका पोइन्ट्सहरूलाई लिएर बुलेट वेमा एक्सप्लेनेसन्स गरेको छु। तपाईँले जतिले हेर्नु भएको छ एकदमै राम्रो फिडब्याक दिनुभएको छ र नहेरेको स्टुडेन्ट्सहरूले चाहिँ मैले त्यो भिडियोजलाई चाहिँ कमेन्ट बक्समा राखिदिन्छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कुरा छँदैछ है त। अब हाम्रो लेक्चर our कति छ त भन्दाखेरिमा लगभग तपाईँले नर्मल स्पिडमा हेर्नुभयो भने 6 आवर जतिको छ, 6 आवर जतिको छ होइन। र त्यसलाई 2x स्पिडमा लाउनु भयो भने 3 आवर्स है, जम्मै 3 आवर्स है, जम्मै 3 घन्टा तपाईँले एकदमै कन्सन्ट्रेट भएर ती भिडियोजहरू हेर्ने। त्यसपछि बाँकी रहेको टाइम छ नि जति, अब टाइम त छ अझै 15-20 घन्टाभन्दा बढी टाइम छ अझै होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ बचेको जुन खालको 3 आवर्स चाहिँ तपाईँले कन्सन्ट्रेट भएर ती भिडियोजहरू हेर्ने। त्यसपछि बाँकी रहेको टाइमलाई चाहिँ तपाईँले बुकहरू हेर्ने अथवा अन्य सोल्युसन्स हेरे पनि भयो। खास गरी बुकलाई नै फलो गर्दा हुन्छ। अनि बुकको तपाईँले चाहिँ समरी अथवा अब नेपालीमा सारांश भन्छ, इङ्ग्लिसमा समरी दिया हुन्छ नि त, प्रत्येक च्याप्टर्सको लास्टमा ती पोइन्ट्सहरूलाई यसरी हेरेर जानुभयो भने ठ्याक्क मेमोराइज गर्न पनि सजिलो। त्यसरी चाहिँ तपाईँले प्रिपेरेसन्स गर्नु होला। त्यति कुरा भन्न आएको। तपाईँले मेरा भिडियोजहरू हेर्नु चाहनुहुन्छ भने मैले त्यहाँ यही भिडियोजको कमेन्टमा पिन गरेर राखिदिन्छु, तपाईँले त्यहाँनिर गएर वान बाई वान हेरेर मजाले अध्ययन गर्नु होला र इक्जामिनेसन्सको लागि बेस्ट अफ लक है त। त्यो कुरा छँदैछ। तपाईँले कुनै एउटा च्यानललाई मात्र फलो गर्ने र धेरैजना स्टुडेन्ट्सहरूले पहिला पहिला सेकेन्ड थर्ड इयरतिर पढाउँदै गर्दाखेरिमा चाहिँ इङ्ग्लिस मिडियममा मात्रै भयो भन्नुहुन्थ्यो। त्यस कारणले योचोटि चाहिँ मैले दुइटै मिडियमलाई हुने गरेर चाहिँ एक्सप्लेनेसन्स गरेको छु। सो तपाईँहरूलाई ती भिडियोजहरूले केही न केही चाहिँ हेल्प गर्छ है त। ल त्यसरी प्रिपेरेसन्स गर्ने। ल thank you very much. र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त यसो न कमेन्ट पनि गर्नु होला है त। ल यसरी मजाले प्रिपेरेसन्स गर्ने, मजाले प्रिपेरेसन्स गर्ने, पोइन्ट्सहरू याद गर्ने अनि डिफिनेसन्सहरू याद गर्ने, टपिक्सलाई हाइलाइट गर्न सिक्ने।
होइन? प्रत्येक सातवटा च्याप्टर्सहरूको टपिकले के भनेको छ, त्यो टपिकको डिफाइन जान्ने। अनि त्यसपछि अब तपाईँलाई अहिलेसम्म एन्टरप्रेनरसिप भनेको पनि थाहा छैन भने पनि यो बचेको समयलाई प्रपर युटिलाइज गर्नु भने 35 मार्क्स मजाले आउँछ कि, त्यो कुरा बुझ्ने है त। ल, thank you very much. मजाले प्रिपेरेसन्स गर्नु होला है त। ल।